ल अब हेरौँ के भन्दाखेरि क्लास 12 म्याथको बाइनोमियल थ्योरममा हैन, यो के भन्छ यो भिडियोमा चाहिँ यति मात्रै कभर गर्नेवाला छु भन्नाले यो एउटा ट्रिक र यो कसरी युज गर्नेवाला मात्रै। क्यालकुलेटर ट्रिक के भन्नु, क्यालकुलेटर फङ्सन हो। हामीलाई जम्मै हामीले के भन्दाखेरि अब त्यो के भन्छ क्यालकुलेटरसँग खेल्दै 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 गर्दाखेरि डिस्कभर भयो जस्तै कुरा के भन्नु अब, तर नि यसलाई क्यालकुलेटर ट्रिकै भनेर नाम दिउँ अहिले। अनि टाइम वेस्ट नगर्दै अगाडि बढौँ। अनि एउटा नोट के भन्दाखेरि यही भिडियो भन्नाले बाइनोमियल थ्योरम केही पुरै कम्प्लिट वान सर्ट चाहिँ यही च्यानलमा मिस्टर टमाटरले हाल्नुभएको छ। मिस्टर टमाटर फनी नेम नभए पनि फनी नेमै भए पनि उहाँले पढाउने के भन्छ उहाँले हालेको भिडियो चाहिँ एकदम ठिक छ होइन। इन्ट्रेस्ट त्यो नम्बरहरू त्यत्रो धेरै नम्बर देखेर इन्ट्रेस्ट बिच बिचमा हराउन सक्छ, तर पनि के भन्छ तपाईँहरूलाई केही पनि कन्सेप्ट छैन भने यो बाइनोमियल थ्योरमको त्यो भिडियो हेरेर आउनु होला। अनि यो भिडियो चाहिँ कन्सेप्ट हुनेहरूलाई मात्रै भरिसके, कन्सेप्ट राम्रै छ भने चाहिँ हेर्दा भयो होइन, नत्र पहिले बेस बसाएर आउनु होला। अनि यहाँ चाहिँ मेन म एउटा एक्चुअल एक्सपान्सन भन्नाले a plus x to the power n भन्नाले यहाँ ए पनि जे हुन पायो, जे पनि हुन पायो, एक्स पनि जे पनि हुन पायो भन्नाले जे पनि भन्नाले जे पायो त्यही छैन। अनि यहाँ एन चाहिँ हामीले पोजिटिभ इन्टिजर भन्नाले फ्र्याक्सन, डेसिमल, अनि त्यस पछाडि नेगेटिभ इन्टिजर त्यसलाई लिएको छैनौँ। नेचुरल नम्बर जिरोदेखि गर्दै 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 जति हुन पायो के भन्छ 0 1 2 3 4 गर्दै जति पनि होइन, नेचुरल होल नम्बर धेरै पोजिटिभ इन्टिजरहरूलाई लिएको छौँ। जिरो पोजिटिभमा पर्छ पर्दैन त्यो चाहिँ मलाई थाहा भएन। अब हेरौँ a plus x to the power Enco एक्सपान्सनमा होइन हामी यस्तो लेख्छौँ nc0 nc1 nc2 ncr ncn। अब हामीलाई यहाँ पनि अब यहाँ ए प्लस एक्स ठाउँमा मैले चाहिँ इक्जाम्पल कस्तोको लागि दिन खोजेको भन्दाखेरि यो ट्रिक चाहिँ के को लागि भ्यालिड छ भनेर देखाउँछु म। जस्तै यो question using binomial theorem expand the following भनेको छ नि, यस्ता क्वेसनलाई भ्यालिड छ। तर याद के राख्नु पऱ्यो, यस्तो यस्तोलाई भ्यालिड छैन, त्यसको बारेमा पनि कुरा आउँछ। कुन कुनलाई भ्यालिड छैन भन्नाले कुन कुनलाई अझै फर्दर स्टेप गर्नुपर्छ त्यो पनि भन्छु होइन। तर अहिलेलाई चाहिँ भनौँ के भन्छ जुनमा चाहिँ use binomial theorem to expand the following, जस्तै यहाँ power 7 power 4 power 5 power 5 power 5 power 4 होइन त्यस्तो छ नि। अनि एउटा कुरा यहाँ पावर भेराइबल हुन पाएन भन्नाले यहाँ एन भइदियो कि त ए भइदियो कि त बी भइदियो, त्यसको लागि यो ट्रिक काम लाग्दैन, त्यसको लागि नहेरे हुन्छ, यो भिडियो नहेरेर स्किप गर्दै हुन्छ, पुरै खल्लीबल्ली गर्दै हुन्छ यो भिडियो। यो चाहिँ के को लागि काम गर्छ, जब चाहिँ हामीलाई एन नोन छ र यहाँ भ्यालुहरू केही जे पनि दिएको छ, ए प्लस एक्सै भए पनि चल्छ त्यसको लागि, तर एन चाहिँ नोन हुनु पऱ्यो यहाँ होइन। अनि अब ए प्लस एक्स छ यहाँ 2a plus 2x थियो, 2a plus 3x थियो, त्यस्तोको लागि अर्कै केस हुन्छ, त्यो पनि भन्छु होइन। हेरौँ अब क्यालकुलेटर ट्रिक के के भन्दाखेरि यहाँ यो चाहिँ के फाइन्ड गर्नलाई मैले यो nc0 nc1 nc2 nc4 nc3 nc4 गर्दै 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 एन अब नोन छ यहाँ, जस्तै 2 5c1 5c2 5c3 5c4 गर्दै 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 5c5सम्म पुऱ्याउनु पऱ्यो होइन। अब त्यसको लागि मैले क्यालकुलेटर थिचेको थिचेँ थिचेको थिचेँ एनसी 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 गरेर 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 कतिजनालाई त त्यो क्यालकुलेटरमा एनसी हुन्छ भने पनि थाहा छैन। अनि अब त्यस्तो हुँदा त यो कति भयो एक्सपेन्सन त बाफ्रे, यो त जिन्दगी बित्ने भयो आफ्नो, यति एक्सपेन्सन गर्दै एउटा क्वेसनलाई आधी घन्टा एक घन्टा बित्ने भयो। त्यसको लागि सबसे पहिले यति थाहा हुनु पऱ्यो के भन्छ भन्दाखेरि सिफ्ट र डिभाइड हुँदाखेरि सी आउँछ, अनि सीको अगाडि जस्तै अब हामीलाई एन कति दिएको छ 5 5, अनि फेरि सिफ्ट प्लस डिभाइड गर्दा सी आउँछ। यो क्यासियो क्यालकुलेटरको कुरा गरेको होइन, सिफ्ट डिभाइड गर्दा सी आउँछ 5c। अब यहाँ हामीलाई कति कति आर कति लिएको छौँ 2, यो गर्दा कम्बिनेसनहरू आउँछ। जस्तै यहाँ मैले 5c0 लिनु पऱ्यो, यहाँ 5 थिच्दै अनि त्यस पछाडि सिफ्ट प्लस डिभाइड अनि त्यस पछाडि सी अनि 0 0 थिच्दै अनि इक्वल टु एन्सर आउँथ्यो। त्यो हो जसलाई कम्बिनेसन पनि क्यालकुलेटरबाट निकाल्न सकिन्छ भन्ने कुरा थाहा थिएन त्यस्तोलाई। अब जसलाई थाहा छ र जसलाई अझै फर्दर एडभान्स गर्नु छ यो क्यालकुलेटर युजलाई होइन, हेरौँ nc0 nc1 यो सबै क्यालकुलेट गर्नलाई कतिचोटि कसरी निकाल्ने, to find this without quickly without using calculator for multiple time. अनि अझै this trick only gives the coefficient involving combination भन्नाले यो यिनीहरूलाई मात्रै हुन्छ। एक ए यहाँ 2 थियो भने यहाँ अब यो त्यसको लागि फर्दर अझै क्यालकुलेसन गर्नु पर्थ्यो, ए अरू कुनै थियो भने त्यसको लागि अझै फर्दर क्यालकुलेसन गर्नु पर्थ्यो। तर किनकि अब हामी यहाँ कुरा के गर्दैछौँ, कम्बिनेसनवाला कोएफिसियन्टको मात्रै गर्छौँ। जस्तै यो nc0 nc1 nc2 ncr ncn हो, तिनीहरूको भ्यालु निकाल्ने मात्रै कुरा गर्दैछु यहाँ। अब अर्कै यहाँ 2 थियो, ए एको ठाउँमा 2 थियो कि त 2x 2a त्यस्तै के थियो भने त्यसको लागि पनि केस भनिदिन्छु म। अब हेरौँ यो बस के भन्छ रिटर्न प्रोसेस म क्यालकुलेटर नै गरेर देखाउँछु होइन। सुरु सबसे पहिले मोड चुज गर्ने, स्टेप 1 मोड चुज गर्ने क्यालकुलेटरमा।
अन गर्ने सबसे पहिले क्यालकुलेटर, त्यस पछाडि मोड चुज गर्ने, अनि त्यस पछाडि 7 भन्नाले यहाँ जहाँ टेबल लेखेको छ 7, मेरो क्यालकुलेटर क्यासियो क्यालकुलेटरमा 7 छ, त्यही भएर मैले 7 चुज गरेँ। अब टेबल जहाँ छ टेबल भनेको होइन। त्यस पछाडि यस्तो FX is equals to dot dot यस्तो धर्का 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 देखाइरहेको छ भन्नाले एफएक्स यस्तो ब्लिङ्क ब्लिक ब्लिप बिप बिप गरिरहेको के भन्छ हौ, ब्लिङ्क गरिरहेको जस्तो हुन्छ, आँखा चाहिँ झिमिक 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 गरिरहेको हुन्छ, त्यहाँ ड्यास छैन, त्यो त इनपुट गरेकै भन्न खोजेको। त्यो भने एफएक्स is equals to गरेर आउँछ भन्नाले एफएक्सको ठाउँ केही फङ्सन लेख भन्न खोजेको यहाँ होइन। अब इनपुट your an भन्नाले एन नोन छ नि त हामीसँग, त्यहाँ एन जति छ त्यो सुरुमा लेख्ने, जस्तै 5 हो भने एन इक्वल्स 5 हो भने 5 लेख्ने सुरुमा, 6 हो भने एन इक्वल्स 6 6 लेख्ने, भेरिएबल हुनु भएन भनिसकेको छु, भेरिएबल हुनु भएन, त्यही भएर एन लेख्ने भन्नाले यहाँ एनसिआरको एन लेख्ने, यहाँ सुरुमा एन लेख्ने होइन। अब त्यस पछाडि सिफ्ट प्लस डिभाइड, योले के आउँछ सी आउँछ, कम्बिनेसनको सी आउँछ। त्यसरी अल्फा प्लस कमा होइन, यो कमा होइन ब्राकेट हो, यतापट्टि फर्क्यो ब्राकेट, नत्र जहाँ भए पनि एउटा भेरिएबल चुज गर्ने। अब चाहिँ भेरिएबल के यहाँ एक्स चुज गर्ने, किनकि एफएक्स लेखेको छु नि, यहाँ एफएक्स छ नि त, एक्सको ठाउँमा भेरिएबल पुट गर्न आँटेको, त्यही भएर एक्स लिने, एल्फा प्लस एक्स, जहाँ भए पनि एल्फा थिचेर एक्स लिने। त्यहाँ के बनाऊ भन्दाखेरि हाम्रो यस्तो फर्ममा आयो, FX is equals to NCX, N हामीलाई नोन छ, must be a valid number that is natural, अनि यो चाहिँ not a variable हुनु भएन, एनसिएक्स भयो होइन। अब नेक्स्ट स्टेपमा के गर्ने भन्दाखेरि अब त्यसरी इक्वल टु थिच्ने होइन, त्यस्तो गर्दा स्टार्ट आउँछ, स्टार्ट क्वेसन मार्क अनि 1 आउँछ, यस्तो अपियर हुन्छ। त्यो पछाडि हामीलाई के गर्नु छ, एनसी जिरोबाट एनसिएन पुऱ्याउनु छ भन्नाले एन नोन छ, यहाँ पनि एन नोन छ, यहाँ पनि एन नोन छ भनेपछि जस्तै 5C0बाट 5C5 पुऱ्याउनु छ, त्यही भएर स्टार्ट कहाँबाट गर्न आँटेको हामीले जिरोबाट, जिरो जिरो थिचेर इक्वल टु थिच्ने। अब त्यो थिच्दा त एन्ड आउँछ, एन्ड कतिमा गर्न आँटेको 5C0देखि 5C5सम्म भनेपछि एन्ड यहाँ 5बाट गर्न आँटेको नि त, एक्सको भ्यालु है यहाँ एक्सको रेन्ज भन्न खोजेको 0देखि 5सम्म हो नि त एक्स, किनकि एन त हामीलाई अगाडि लेखिसकेको छु, एनसिएक्स छ, अब एक्सको रेन्ज 0 टु 5 गर्न खोजेको, त्यही भएर start from 0 end at 5, जतिसुकै होस् चाहिएको के भन्छ एनको भ्यालु त्यहाँ यहाँ स्टार्ट र एन्डमा, त्यो स्टार्टमा चाहिँ 0 अनि 0देखि कतिसम्म चाहिएको रेन्ज हो त्यो रेन्ज क्लिक, त्यो पछाडि यो थिचेर त्यो थिचेर एन थिच्ने, एन जति छ त्यति पुट गर्ने, अनि त्यो पछाडि इक्वल टु थिच्ने, अनि इक्वल टु थिचेपछि that is an दिएको हामीले रेन्ज दिएको होइन। अब स्टेप भनेको सोध्छ, स्टेप भन्नाले चाहिँ जस्तै कतै स्किप गर्ने, जस्तै NC0 NC1 लिने कि NC0 अनि एक्सको भ्यालु 1 छोडेर भन्नाले स्टेप 2 गऱ्यो भने NC0 NC2 आउँछ भन्नाले यहाँ ग्याप 0देखि 2, 2देखि 4, 4देखि 8 आउँछ। अब 1 गरेको छ त्यही भएर NC0 NC1 NC2 गर्दै 1 1 1 ग्याप गर्दै आउँछ होइन। अब यहाँ के छ भन्दा त्यो पछाडि इक्वल टु थिच्ने, किनकि हामीलाई स्टेप 1 गर्नु छ, त्यही भएर इक्वल टु मात्रै थिच्दा भयो होइन, केही इनपुट गरेर थिचिराख्नु पर्ने। अब त्यो पछाडि यस्तो टेबल आउँछ, रिजल्ट आइसक्यो हाम्रो, केही गर्नै परेन हामीले। अब के आयो भन्दाखेरि यहाँ 0 1 यहाँ भ्यालुहरू आउँछ होइन, 1 2 3 गर्दै यसरी भ्यालु हुन्छ, एक्स एफएक्स गरेर होइन। एक्समा हामीले भन्नाले यहाँ के गरेको भन्दाखेरि भएको के भन्दाखेरि NC0 सुरुमा 0 हाल्दाखेरि NC0, फेरि NC1, an त हामीले हालेको छौँ नि त 5 6 7 जति छ त्यो हालेको छौँ, त्यही भएर NC2 NC3 NC4 गर्दै गर्दै भ्यालु आउँछ। होला त्यो के भन्छ होला गर्दै आउँछ नि, होला जस्तै जे नि त्यो जोकलाई साइडमा राखेर यो welcome. अब यहाँ यो ट्राई गर्नु क्यालकुलेटरमा कसरी देखाउँछु म, जस्तै मैले यो क्यालकुलेटरमा होइन, यो क्यालकुलेटरले त्यस पछाडि के गरेँ भन्दाखेरि 5 होइन, अब एकछिन मोड, त्यस पछाडि 7 एफएक्स आयो होइन, त्यस पछाडि अब मैले 5ले एन योचोटिको लागि, अनि सिफ्ट, त्यस पछाडि के भनेको थिएँ डिभाइड एनसिआर लेखेको नि यहाँ, त्यो सी आउँछ। अब त्यसपछि आर कति हो मेरो, आर मैले के भनेको छु एक्स लिने एल्फा, अनि मेरो यहाँ एक्स छ यहाँ, अब इक्वल टु थिएँ, फेरि स्टार्ट युज टु 1 आयो, मैले 0बाट स्टार्ट गर्ने हो 0, अनि त्यसपछि एन्ड कतिमा गर्ने हो, एन्ड भनेको मैले गर्नुपर्ने हो 5मा, 5मै गर्न आँटेको किनकि एन 5 छ होइन, स्टार्ट स्टेप एकै एकै छोड्ने हो। यी यस्तो टेबल आयो, यी 1 5 10 10 5 अनि फेरि 1। क्यालकुलेटरमा के भन्छ चेक गरे हुन्छ सबैको भ्यालु NC1 NC2 यसरी यसरी नै 5सम्म आएको छ मेरो, 5C0 5C1 5C2 5C3 5C4 5C5 गरेर, अनि भिडियो रिवाइन्ड गरेर हेर्दा हुन्छ, चेक गर्दा हुन्छ एन्सर मिलेछ छैन, सेम क्यालकुलेटरसँगै यसरी आउँछ। अब लिमिटेसन के के छ त यो ट्रिकको हेरौँ। लिमिटेसन हुनाले यो जस्तै अब 2 plus x to the power n छ कि 2x जस्तै नम्बर यहाँ पनि नम्बर छ भने यस्तोमा डाइरेक्ट त कोफिसियन्ट आउँदैन। सोधेको छ 7 कोफिसियन्ट अफ 7 टर्म त्यसरी सोधेको छ भने अब NC7 होइन, 7 त हुँदैन, तर त्यही पनि मानौँ जस्तै अब मैले NC7 निकाल्नु छ भने ए होइन एक्स टु the power 7को coefficient निकाल्नु छ भने होइन, a plus x to the power एनमै NC7 गरेर आउँदैन। ए यो केसमा एक्स टु पावर 7 निकाल्छ भने NC7 गरेर आउँदैन, किनकि यहाँ 2 पनि छ, त्यहाँ 2 पनि कोफिसियन्टै हो नि त, 2ले पनि मल्टिप्लाई हुन्छ, 2 कति टाइम्स छ, त्यही भएर यसको लागि लिमिटेसन चाहिँ यस्तो यस्तोको लागि चाहिँ आफूले यसमा आउँछ कि मात्रै NC0 NC1 हरूको भ्यालु मात्रै आउँछ, टोटल कोफिसियन्ट आएको होइन, त्यति चाहिँ याद राख्नु पर्यो। यस्तो केसमा कोफिसियन्ट अझै यहाँ नम्बर यिनीहरू पनि मल्टिप्लाई हुन्छ नम्बर, त्यही भएर कोफिसियन्ट अझै बढी हुन सक्छ, त्यो यति नै आउँछ भन्ने छैन, यहाँ आएकै एन्सर कोफिसियन्ट हुन्छ भन्ने छैन होइन। त्यही भएर त्यो लिमिटेसन चाहिँ। अब हेरौँ, let's see what happens, के हुन्छ भन्नाले मैले जस्तै यसको एक्सपान्सन हेर्दाखेरि यस्तो यस्तो एक्सपान्सन भएर जान्छ होइन। अनि यसमा चाहिँ अब मैले निकालेको अहिले भर्खर NC0 NC1 NC2 आयो होइन, एन जति होस् लुपमा नै, तर अब यहाँ 2 to the power n पनि छ नि त। मैले एक्स पावर जिरो कोफिसियन्ट सोधेँ भने यहाँ NC0 मात्रै भएर भयो त, 2 to the power n पनि हो। त्यही भएर कोफिसियन्ट निकाल्ने बेला चाहिँ यो यति सबै कोफिसियन्टै आउँछ भनेर सोचेर भएन, त्यो चाहिँ ब्लाइन्ड फलोइङ भए जस्तो हुन्छ होइन। त्यही भएर the trick only gives the values of NC0 NC1 and so on होइन। त्यही भएर 2 to the power n minus 1 2 to the power n minus 2 को भ्यालु चाहिँ निकालेको छैन यहाँ, त्यही भएर अझै मल्टिप्लाई गर्नै छ भन्ने कुरा आफूले याद राख्नु पऱ्यो, दिमागमा राखिराख्नु पऱ्यो। तर यो यति त भ्यालु सजिलै आयो नि त, यति भ्यालु क्यालकुलेटर थिचेको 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 गर्नुभन्दा यति भ्यालु आयो नि त सजिलै। अब अझै एउटा इक्जाम्पल हेरौँ के भन्दाखेरि you may use this for calculation terms भन्दा त्यो टूको पनि भ्यालु निकाल्न, थ्रीको पनि भ्यालु निकाल्न युज गर्दा पनि भयो। जस्तै 2x plus 3y power 6 को निकाल्न खोजेँ, मैले निकाल्दै देखाएँ यहाँ 6 n नोन छ, n is 6 known छ होइन, त्यहाँ 0 to 6 हुनु पऱ्यो रेन्ज। अनि पछाडि यसरी 2x plus 3y गरेँ टु the power 6, अनि यो एक्सपान्सन देखा पऱ्यो यहाँ 6 0 फेरि 5 1 2 4 2 गर्दै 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 यस्तो एक्सपान्सन आयो। यो एक्सपान्सन चाहिँ मैले डिस्क्राइब गरिनँ होइन, अब यो ट्रिकै मात्रै डिस्क्राइब गर्न खोजेको नि त, कुनै 11 मिनट भइसक्यो होइन भिडियोमै। अनि त्यो पछाडि by using trick I can calculate, मैले के क्यालकुलेट गर्न सक्छु, यो 60 0 61 62 63 64 गर्दै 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 66 सम्म नि यसरी क्यालकुलेट गर्न सकेँ। अनि विश्वास लागेन क्यालकुलेटरको पनि भने होइन, आफूले पनि त काहीँ इनपुट मिस्टेक गर्न सकेको हुन्छु भनेर के चेक गर्ने भन्दाखेरि डबल चेक गर्नलाई हेर्ने NCR NCN minus R, जस्तै 6C0 र 6C 6 minus 0 NCR NCN minus R same छ कि छैन भ्यालु 1 1 सेम छ। फेरि यहाँ पनि हेरौँ 6C1 र 6C 6 minus 1 N minus R same छ नि, 6 6 सेम छ मिलो। 6C2 भन्नाले NCR र NCR minus R minus N minus R त्यो पनि सेम छ, 15 15 सेम मिलो भनेपछि यति यो राइटै रहेछ भन्ने भयो। आफूले काहीँ पनि मिस्टेक गरेको छैन, क्यालकुलेटर पनि काहीँ धोका दिएको छैन। अनि अब 2को पनि पावर चाहियो नि त मलाई यहाँ, किनकि 2को पनि यहाँ काहीँ 6 छ, काहीँ 5 छ, काहीँ 4 छ, काहीँ 3 छ, यसलाई पनि त क्यालकुलेटर गर्नलाई त फेरि क्यालकुलेटर टाइप गरिराख्नु पऱ्यो। त्यसको लागि अझै सहिलो यो अलग्गै निकालेर गर्न मन लाग्यो भने गर्दा नि भयो, नत्र अब कसरी गरिन्छ। अब त्यो नि मैले ट्रिक देखाइदिएको छु, अब मैले बाटो रोड म्याप देखाइदिएको छु, युज कसरी गर्ने त्यो आफ्नो आफ्नो जिम्मा भयो होइन। 2 to the power 0 1 2 to the power 1 2 यसरी कसरी भन्दाखेरि फेरि फङ्सनै युज गर्ने, त्यही टेबलसम्म लाने एफएक्स is equals to अब यहाँ के गर्ने भन्दाखेरि 2 लेख्ने, अनि 2को पावरमा पावर त्यो आउँछ नि, यो पावर लेख्ने आउँछ नि, यस्तो यो जस्तै 2को पावर आउँछ नि, हो त्यो एफएक्स पुर्याएर मोड 7 गरेर 2को पावर के गर्ने भन्दाखेरि सिफ्ट अनि एल्फा एक्स गरिदिने। अनि त्यस पछाडि गर्दै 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 कहाँसम्म पुर्याउने भन्दाखेरि सेम कुरा स्टार्ट आउँछ, क्वेसन मार्क 1 आउँछ, त्यस पछाडि स्टार्ट 1 पछाडि 0, 0बाट स्टार्ट गरेर 0 to 6 लेख्ने, स्टेप फेरि 1 स्टेप 1 है, अनि पछाडि यति भ्यालु आयो। फेरि त्यसै गरी 3को लागि गर्ने 3 पावर एक्स, 3 पावर एक्स भनेपछि एक्सको रेन्ज कति, यहाँ पनि 0 to 6 step 1 है, अनि त्यस पछाडि यस्तो भ्यालु आयो। अब हामीलाई सबै भ्यालु त आइसक्यो नि त, यहाँ हेरौँ त, ए 2को पावर 6 यहाँ निकालिसक्यौँ, 2को पावर 5 निकालिसक्यौँ, 3को पावर 3 निकालिसक्यौँ, 3को पावर 4 निकालिसक्यौँ, 3को पावर 5 निकालिसक्यौँ, 3को पावर 6 सबै निकालिसक्यौँ। भनेपछि definitely saves calculation time just little bit more भनेर अलिकति भए पनि क्यालकुलेसन टाइम, जस्तै मैले अब 2 मलाई 2 to power 3 फेरि त्यो थिचिराख्नुभन्दा एउटा टेबल जस्तोमा आइदियो एन्सर भनेपछि मलाई त्यो भ्यालु हेर्दै हेर्दै इनपुट गर्न सजिलो भयो नि त। अनि making solving binomial theorem a little bit better होइन, लिटल बिट बेटर। अब यस्तो गर्दा नि भयो नि त, जस्तै मैले यहाँ के भन्दाखेरि 6C0 लेखेँ होइन, 6C0को भ्यालु हालेँ, हेरौँ यहाँ यसरी, जस्तै अब यहाँ मैले यो भ्यालु हालेँ 1 हालेँ, अनि त्यस पछाडि 64x power 6 लेख्न स्टार्ट हो। मलाई यति त आफैलाई पनि थाहा हुनुपर्ने हो कि एक्सको पावर 6 2x power 6 छ भने एक्सको पावर त 6 जान्छ नि जान्छ, त्यस्तै यहाँ वाइको पावर 4 छ भने वाइको पावर 4 त जान्छ नि जान्छ। त्यसो हामीलाई 3को पावर 4 त चाहिएको, त्यसको भ्यालु लेख्नलाई के गर्ने भन्दा यहाँ जस्तै 6C0 into 2को पावर 6 इन्टु 3को पावर 0 इन्टु एक्सको पावर 6, नत्र जे नि मैले के गर्न खोजेको भन्दाखेरि एक्सको पावर 6लाई अलग्गै लेखिदिइहाल्ने होइन, एक्सको पावर 6लाई यसरी लेख्ने, अनि पछाडि यहाँ यतिमा चाहिँ ग्याप छोड्ने अहिले एकछिनको लागि, अनि पछाडि भ्यालु कति छ त 1 इन्टु 64 इन्टु हो। अब यसलाई सल्भ गर्ने, 64x यहाँ यसो आयो, 64x power 6 आयो, थाहा भयो यहाँ आफूलाई। त्यस्तै यहाँ पनि एक्सको पावर 5 र वाइ लेखिहाल्ने, अनि त्यो पछाडि के भन्छ 6 भन्नाले यहाँ यो 6 आएको छ, त्यो पछाडि यहाँ कति आएको छ भन्दाखेरि 32 थाहा नै छ, त्यो पछाडि 3 आइगयो, गर्दै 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 यसरी सल्भ भयो। अलिकति हो भने छिटो भयो। क्यालकुलेट त गर्नै पर्छ यसमा, यस्तोमा जसरी नै क्यालकुलेट त गर्नै पर्छ, बट हल्का फास्टर हुन्छ त्यो क्यालकुलेटर ट्रिकले चाहिँ। पर्सनल ओपिनियन थियो भन्नाले मलाई चाहिँ यो क्यालकुलेटर ट्रिकले हल्का आयो भने यसमा हेल्प हुन्छ भन्ने लागेको, त्यही भएर यो सेयर गर्न खोजेको। Thanks for watching. L out.